हामीसँग यति बेला कमलबजार नगर उद्योग बाणिज्य संघका अध्यक्ष कृष्णप्रसाद ढकालज्यू हुनुहुन्छ। हामी केही कृषिका कुरा, व्यापारका कुरा, प्रवर्धनका कुरा गर्नेछौँ। विशेष त पछिल्लो समयमा कमलबजार नगरपालिकामा यति बेला चिस्यान घर यानि कि कोल्ड स्टोर पनि निर्माण भइरहेको छ, जसमा उहाँले जग्गा दान पनि गर्नुभएको छ आफ्नो। र कमलबजार नगरपालिकाले त्यो पहल अगाडि गर्दै गर्दा उहाँले एक किसिमको महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। अन्य अब कमलबजार नगरपालिकामा लामो समयदेखि व्यापार व्यवसाय गर्दै आउनुभएको पनि हुनुहुन्छ र पूर्व शिक्षण पेसामा पनि आबद्ध व्यक्तित्व हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
ल, धन्यवाद।
अब पछिल्लो समयमा जुन कोल्ड स्टोर निर्माण हुँदैछ त्यसमा यहाँको पनि केही योगदान रह्यो, यससँग सम्बन्धित रहेर जस्तो यो बनिसकेपछि यहाँका कृषकहरूलाई के फाइदा हुने अनि व्यापार व्यवसायमा चाहिँ कस्तो यसले चाहिँ भूमिका खेल्ला?
ल, धन्यवाद। मैले यस्तो अनुभव गरेँ, यो मन्त्रालयबाट नगरपालिकामा बजेट आएको थियो दुई या आर्थिक वर्ष 82 80 र 80 81 81 82मा फ्रिज गएको मैले देखेँ। त्यसैले मैले के गरेँ, अनुमान गरेँ भने केही गर्न सकिन्छ कि, मैले केही गर्दाखेरि केही यो विकास हुन सक्छ कि भन्ने कल्पना गरेर अब मेरो पैतृक सम्पत्ति मेरो बाजेको नाममाबाट बुवाको नाममा र बुवाको नामबाट मेरो नाममा आएर मैले अब निःशुल्क जग्गा दिएर पनि यहाँको कोल्ड स्टोर बनाउनुपर्छ भन्ने मनसायले अब एउटा अहिले 6.5 रोपनी जग्गा मैले नगरपालिकालाई उपलब्ध गराएको छु। र मैले यहाँको बात के भने यहाँका किसानहरूको जीवनस्तर उठाउनका लागि यहाँका किसानहरूले उत्पादन गरेको जस्तो सुन्तला यहाँ मक्सिरको महिनामा 50 रुपियाँ केजीमा बिक्री गर्छन्, त्यही सुन्तला कोल्ड स्टोरमा गएर धनगढी गएर आउँछ, पछि यहीँ त्यही सुन्तला हामी यहाँको सुन्तला फेरि फर्केर यहाँ कमल बजारमा आउँदा हामी 160 रुपियाँ केजीमा किनेर खाएका छौँ। त्यसैले पनि अब यहाँका किसानहरूले यहीँ कोल्ड स्टोरमा राखेर त्यो जुन त्यसको पनि हामी ग्राहकहरूलाई पनि अलिकति फाइदा हुने र किसानहरूलाई पनि अलिक बढी मूल्य आउने भएको हुनाले र यस्तै यस्तै किसिमका कुराहरू जस्तो तरकारी उत्पादन गरेका किसानहरूले गरेको तरकारीहरू त्यो सबै कोल्ड स्टोरमा राखेर अहिले लगभग एक समयपछि केही समयपछि वितरण गर्दा किसानहरूकोले बढी के अरे मुनाफा पाउने र उहाँहरूको जीवनस्तर अलिकति उठ्ने किसिमको देखेर यहाँका वरिपरिका किसानहरूले पनि यो कृषि व्यवसायमा पनि लागुन् भन्ने उद्देश्यले पनि मैले केही अलिकति दान गरेर जग्गा दान दिएर कोल्ड स्टोर बनाउनुपर्छ भनेर अहिले जस ठेकापट्टा भई अब काम निर्माणाधीन काम सुरु भएको यहाँहरूको सामने मैले यो जगजाहेर छ, यहाँहरूले देखिराख्नु भएको छ।
हजुर, जस्तो यहाँले भन्नुभयो कि गत वर्ष अझ भन्नु लगातार 2 वर्ष पनि त्यो शीर्षकमा बजेट विनियोजन भएको थियो तर कार्यान्वयन भएको थिएन। तर पनि तपाईँले जसरी जग्गा प्रदान गरिसकेपछि त्यसपछि मात्र काम सुरु भयो भनौँ न। यो कुराले के सङ्केत गर्छ? जस्तो पालिका तहबाट अब जग्गा प्राप्तिका लागि उनीहरूले पनि पहल नगरे होला कि विगतमा, अथवा पछि चाहिँ तपाईँले समन्वयकारी भूमिका हुँदाखेरि त्यो काम अगाडि बढेको हो कि के भन्नुहुन्छ यस सन्दर्भमा?
अनि यो विषयमा जहाँसम्म नगरपालिकाले सूचना प्रकाशित गरेकै हो, जग्गा खरिद गर्नुपर्छ भन्ने किसिमको कुरा भयो। जग्गा खरिद गर्दा अब यहाँ कसैले पनि जग्गा दिन नमानेपछि अब जग्गा दिन खोजे पनि अब जस्तो यहाँको सरकारी दर रेटभन्दा धेरै माथि माग्न खोजेपछि जग्गा प्राप्ति हुन नसक्ने अवस्था हुँदा अब यहाँ कोल्ड स्टोर आएको जुन बजेट छ त्यो बजेट पनि फ्री जानुपर्ने, जान सक्ने सम्भावना देखिएको। जस्तो 2 वर्षको आर्थिक वर्ष दुईटा आर्थिक वर्षमा जुन विनियोजित बजेट छ त्यो फ्रिज गइसकेको र यस वर्ष पनि यो जग्गा प्राप्ति भएन भने यो वर्षको बजेट पनि फ्रिज जाने अवस्थामा भएको हुँदा सबै कुरा बुझ्दा म उद्योग वाणिज्य सङ्घको अध्यक्षको हैसियतले पनि र म यहाँको स्थानीय बासिन्दा र यहाँ किनभने म पहिल्यैदेखि व्यापार व्यवसाय गरेको र केही कुरा अब यो समाजमा केही हुनुपर्छ, यहाँका किसानहरूको जीवनस्तर माथि उठ्नुपर्छ, यो कोल्ड स्टोरले पनि केही माथि उठ्न सक्छ भन्ने उद्देश्यले मैले मेरो पैतृक सम्पत्तिबाट मैले नगरपालिकालाई निःशुल्क 1 रुपियाँ पनि नलिएर निःशुल्क दान दिएर अहिले निर्माणाधीन अवस्थामा छ कोल्ड स्टोर।
हजुर, यो बनिसके पश्चात यो सम्पन्न भएपछि आम कृषकहरूलाई अथवा अघि पनि मैले प्रसङ्ग त जोडेको थिएँ, व्यापार व्यवसायमा के कस्तो टेवा पुग्ला?
ल, यो त अब मैले अघि नै कुरा गरिसकेँ।
हजुर।
उहाँहरूले जुन उत्पादन गरेको चिज छ अहिले एकदमै न्यून मूल्यमा के अरे वितरण गर्नुपर्ने अवस्था छ, किनभने कोल्ड स्टोरमा राख्न पाइदिएको भए उहाँहरूले पनि केही मूल्य पाउनुहुन्थ्यो र कोल्ड स्टोर नहुँदाखेरि पनि सस्तो मूल्यमा बिक्री गरेर अहिले 50 रुपियाँ केजीमा सुन्तला बिक्री हुन्छ। त्यही सुन्तला धनगढी अत्तरिया गएर कोल्ड स्टोरमा रहन्छ, त्यही सुन्तला फेरि फर्केर यहाँ आउँछ, त्यही हामीले किनेर खान्छौँ, त्यो महँगोमा किन्नुपर्ने हुन्छ। अनि यहाँका किसानहरूलाई पनि कम्तीमा अलिकति बढी पैसा के अरे उहाँहरूलाई मुनाफा हुने र हामी किनेर खाने व्यापारीहरूलाई पनि अनि अलिकति सस्तोमा पाउने भएको हुनाले यो कोल्ड स्टोरको अति आवश्यकता हामीले महसुस गरेका छौँ। र यो कोल्ड स्टोर निर्माण भइसकेपछि हामी यो नगरपालिका वरिपरिका किसान, किनभने यो नगरपालिका पनि नभएर जस्तो तुर्माखान गाउँपालिका, ढकारी गाउँपालिका, पञ्चदेउल विनायक नगरपालिका किसानहरूले पनि कोल्ड स्टोरमा राखेर आफ्नो जुन उत्पादन गरेको वस्तु छ, कृषि उपज वस्तुहरू छन्, उहाँहरूले राखेर त्यसको मूल्य पहिलेको भन्दा अलिकति बढी भएर उहाँहरूको जीवनस्तर बढी माथि उठ्ने मैले महसुस गरेको छु।
तपाईँ नगर उद्योग बाणिज्य सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। व्यापार व्यवसायका सन्दर्भमा एउटा पैरवी गर्ने, उहाँहरूको हक अधिकारका कुराहरूमा पनि विभिन्न सरकार निकायहरूसँग समन्वय गर्ने भूमिका पनि यहाँको रहन्छ। के छ कमलबजार नगरपालिकामा तपाईँको यो संस्थाले के कसरी काम गरिरहेको छ छोटोमा?
ल, हामीले कम्तीमा यहाँको उद्योगिक व्यवसायीहरूको जीवनस्तर माथि उठाउनका लागि, उहाँहरूको हक अधिकारका लागि सम्बन्धित निकायमा हामी पुलको काम गर्ने काम गरेका छौँ। र अर्को कुरा, हाम्रो स्थानीय सञ्चालन ऐनमा व्यवस्था भए अनुसार नगर उद्योग वाणिज्य सङ्घ नै राजस्व परामर्श समितिको सदस्य हुने र यहाँको स्वास्थ्य व्यवस्थापन समितिको पनि सदस्यमा पदेन सदस्य हुनुपर्ने त्यो कानुनमा व्यवस्था छ। तर नगरपालिकामा अहिले यतिसम्म विभेद गरेको छ कि यो कमलबजार नगर उद्योग वाणिज्य सङ्घको राजस्व परामर्श समितिमा पनि हामीले अहिलेसम्म सहभागी हुन पाएका छैनौँ र यो यहाँको के अरे स्वास्थ्य व्यवस्थापन समितिमा पनि उद्योग वाणिज्य सङ्घको प्रतिनिधित्व त्यहाँ अहिलेसम्म हामीले हुन पाएका छैनौँ। यो विभेदकारी गरेको छ। हामी पटक पटक आवाज उठायौँ, पटक पटक कुरा गऱ्यौँ, यस्तै मिडियामा पनि धेरै पटक भनेका छौँ। अब यो कुरा अब कहाँसम्म उहाँहरूले सुन्नुहुन्छ? अब यो सुनेर स्थानीय सञ्चालन ऐन त कम्तीमा ऐनमा व्यवस्था भएको त कार्यान्वयन गरिदिनु पर्ने हो। अब मेरो भनाइ त्यही नै हो। कार्यान्वयन गर्दा अब यहाँका औद्योगिक व्यवसायीहरूको हक हितका लागि हामीले सम्बन्धित निकायमा जहाँ पुर्याउनु पर्ने छ त्यहाँ हामी हाम्रो तर्फबाट गरिराखेका छौँ। अनि नगरपालिकाको तर्फबाट पनि केही पहल हुन्छ कि भन्ने आशा पनि गरेका छौँ।
यसो कि थुप्रै व्यवसायहरूको गुनासो पनि छ, यहाँले पनि स्वयं भन्नुभएको थियो, जस्तो स्थानीय सरकारलाई राजस्व तिर्ने, कर तिर्ने स्थानीय व्यापारीहरूले, तर यहाँ आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू बाहिरबाट मगाउने परिपाटी छ भन्नुभएको थियो। यस सन्दर्भमा पछिल्लो चरणमा के भइरहेछ, के छ, अझ पनि त्यही छ कि?
हजुरले जे भन्नुभएको छ अब केही त सुधार भएको छ। जुन यो मिडियामा आउँदा अहिले पनि केही कुराहरू जस्तो यहाँका व्यापारी व्यवसायहरूसँग उपलब्ध सामान छँदाछँदै अझै पनि बाहिरबाट ल्याउने अहिले पनि छँदैछ। केही रूपमा त अलिकति घटेको छ, किनभने पहिलेको भन्दा अलिकति थोरै लगभग 10% जति त यहाँ छ। अझै पनि 90% उहाँहरूले जो पहिले गरिराख्नु भएको छ त्यही नै गरिराख्नु भएकै छ। अनि यसमा हामीले पनि हामी कर तिर्ने, हामी नगरपालिकामा जुन राजस्व हामी तिर्छौँ, यहाँका व्यापारी व्यवसायहरूले तिर्छौँ, तर यहाँको व्यापारीसँग भएको सामानहरू नगरपालिकाले जुन खरिद गर्नुपर्ने छ बाहिरबाट खरिद गरेको छ। अब हेर्दा बिल हेर्दा हाम्रोभन्दा महँगो बिल देख्यौँ हामीले यहाँ। अनि त्यसैले हामी पनि स्थानीय जुन व्यापारीहरू छौँ, स्थानीय व्यापारीहरूबाट नै खरिद गर्नुपर्छ, बाहिरबाट ल्याउनु हुँदैन। यो नगरपालिका अन्तर्गतका हामी सबै व्यापारी व्यवसायीहरूले हामी कर के अरे यो नगरपालिकालाई तिर्छौँ। हामी कर तिर्ने व्यवसायीहरूले पनि हामीबाट पनि नगरपालिकाले पनि सामान किनिदियोस् भन्ने हाम्रो प्रमुख माग पनि हो।
अब विषयमा अर्को दिन कुराकानी गरौँला। जस्तो यो किन हुन्छ होला, यहाँहरूले आपूर्ति गर्न नसक्ने हो कि स्थानीय व्यापारीहरूले किन बाहिरबाट चाहिँ स्थानीय सरकारले चाहिँ सामग्रीहरू खरिद गर्छ होला?
होइन, हामी उहाँहरूले भन्ने बित्तिकै जुनसुकै सामान पनि नगरपालिकालाई आवश्यक पर्ने सामानहरू जुनसुकै सामान पनि हामी समयमै नै उपलब्ध गराउँछौँ, त्यसमा कुनै पनि छैन। यहाँ के हो भने हामीले के बुझ्यौँ भने यहाँको बिलमा कसैले यो अलिकति के जोडिन्छ भने अलिकति भ्रष्टाचार गर्नमा अलिकति उहाँहरूले बाहिरको बिल भयो भने चाहिँ कसैले खोज तलास गर्दैन होला, अनि यहाँको बिल भयो भने चाहिँ यो हो यो हो भनेर भन्न सक्छन् भन्ने डरले हो कि, त्यसैले अलिकति यो अलिकति पैसा कमाउने उद्देश्यले नै बाहिरबाट खरिद गरेको हाम्रो महसुस छ।
हजुर, यहाँले गम्भीर कुरा गर्नुभएको छ। त्यसैले यो सम्बन्धित निकायसँग पुगोस् र ध्यान आकर्षण होस् र आगामी दिनमा यो कुराहरूमा पनि जसरी चाहिँ यहाँले भन्नुभएको छ, यहाँका नागरिकहरूले, यहाँका व्यापारीहरूले पनि त्यो आफ्नो सरकार भएको अपनत्व फिलिङ गरून्। समय र संवादका लागि यहाँलाई धन्यवाद। अन्तिममा के जाँदा जाँदै भन्नुहुन्छ समय?
ल, धेरै धेरै धन्यवाद यहाँहरूले जुन यो हाम्रो नगर के अरे कमलबजार नगर उद्योग वाणिज्य सङ्घको कार्यदिशा, जुन हामीले गर्ने काम र नगरपालिकासँग समन्वय गर्ने कुराहरूमा यहाँहरूले सहजीकरण गरिदिनु भयो र यो जनताका सामुन्ने पुर्याइदिनुमा यहाँहरूको ठुलो भूमिका रहनेछ भन्दै म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।